सयो। Yo guys, welcome back to my channel. I am SGRG म गुरुङ र दिनको सुरुवात भइसकेको छ र उठ्ने बित्तिकै यस्तो यहाँ हाम्रो दाइ पुरै बाइक फर्काउँदैछ भने यता पुसी क्याट पनि यहाँ आइरहेको छ, किन आएको छ कुन्नि होइन। अनि खोइ हिजो के भन्थ्यो यसले, कहाँ गयो, कहाँ गयो त्यो रोहन? कुन ओ के भयो रे? सन्चो भएन रे। त्यो मोबाइल त के हो त नि भाइ, यस्तो डेढ छ त। ए मादर, हिजो त डह्रो डाइलग हान्ने थियो त, त्यसले त आउँदाखेरि रेडी हुन्छ भन्थ्यो त रोहनले। त्यही त उयो रोहन खस्यो। एउटा हाम्रो आज खानपिन प्रोग्राम रहेको छ। के हो यो? के हो यो? हँ, फ्याल्ने कुरा हो। हामीसँग चाहिँ कोरियन, ओ my God, तातो भयो, तातो भइसक्यो रहेछ। ल मा सबै सकिसकेछ त यार। ए त्यो त खान्न म, छ्या म त खान्न, म त भयो यो मात्रै खान्छु। बाबु हिजो के भन्थ्यौ? हिजो के भन्थ्यौ?
हिजो अब त्यो फुल इन्जिन खोल्नुपर्छ त अनि
हिजो के भन्थ्यो त्यति भन्न पो सिँढी अहिले के कुरा अर्को फेरि होस्।
हिजो
म उठ्नेसम्म यो रेडी हुन्छ भन्थ्यो कि भाइ। म सुत्नेसम्म नि हुन्न मा कुल्ली। म उठ्नेसम्म रेडी हुन्छ रे। म भोलि बिहान चाँडो उठ्यो भने भनेको 1 बजेभन्दा अगाडि उठ्दैन भन्थ्यो, अहिले कति बज्यो?
2:30, 1:30 होला।
काँडा यस्तो छ यार। अघि नै त ट्याङ्की त थियो, अहिले त झन् यही नै निकालेछ। गाइस, एक्कासी हामी चाहिँ पेट वर्ल्ड्स पोखरामा आइसकेका छौँ। यहाँ चाहिँ हामी चाहिँ हाम्रो ट्रबल र योनाको लागि स्याम्पू किन्न आएको। म खास उता जान्थेँ, तर भाइले चाहिँ यहाँ आउनु त यहाँ पनि दामी पाउँछ भन्नु लाग्यो अरे, तर यहाँ आएँ म। कुन चाहिँ हो?
मैले यो युज गर्छु कि।
दामी हुन्छ। ओहो।
मिठो बस्छ त।
ल यो युज त गर्छु, यो त हो। ए के हो भाइ, 300 हो कि 3000 हो यो भनेको खास?
एमएल हेर्नु न।
एमएल वर्षमा एकचोटि मात्र नुहाउँछ होला।
त्यसको सस त्यो सानो खाले लाने भने सानो खाले नै हुन्छ कि ठुलो खाले अब यो।
ओहो, त्यो हो सबसे दामी।
अँ, मलाई चाहिँ यही दामी लाग्छ।
आम्बो।
त्यसको फ्लेभर फ्लेभर हुन्छ कि। अँ दाइ। अँ, स्मल ब्रिडको लागि
यो त लोडो होला जस्तो छ त, यो त के हो त नि यो?
यो त दाइ फार्मरको लागि हुन्छ।
ए मा।
हो कि कसम।
अनि मम्मी भाइको निधारमै लभ बाइट हाल्दैछ है केटा हो।
यो लभ बाइट।
हेर न फेरि, त्यो त वाइल्ड होइन र भने।
यो भनेको के भाउजू, कहाँ लभ बाइट हुन्छ र त्यही।
गाह्रो। यता चाहिँ पुडल सुडल देखाउन लाग्यो। खोइ त नि। ए यहाँ यति मात्र अहिले, अरू छैन?
अरू त माथि राख्छु दाइ।
ए मागाड, यहाँ त कस्तो कस्तो गनाउँदो रहेछ यार। कति धेरै हो त नि, कसकोले पाएको हो यो?
के हो दाइ?
ओए कस्तो बवाल देख्दो रहेछ त यार सानोमा त।
सानो सानो यो त दाइ क्युटै देख्छ ठुलो भएपछि नि।
होइन होला, त्यो त त्यस्तो क्युट त देखे जस्तो लागेन यार। ठिकै हो तर कति पर्छ नि भाइ यसलाई चाहिँ?
पर्छ होला।
धन्न धन्न।
लगभग वान जति एराउन्ड।
1 लाख एराउन्ड पर्छ यसलाई। ओए मा।
70-80 त्यस्तै। अब दाइको रेट हो कि मेरो हिसाबले है।
हेर
डराएर आइज।
ल।
यसरी पाएको रहेछ यो। यिनीहरू के
यो त ठुलो रहेछ यार, यो त ठुलो छ त।
यहाँ दुईटा मिक्स छ कि तपाईँको, यो चाहिँ टोयमा भयो होइन।
अँ, यो सानो सानो।
अँ, हो यो। अब त्यो चाहिँ त्यो मिनिचर भन्ने हुन्छ कि, यसको धेरै किसिमको हुन्छ कि र यो पुडल नि।
हो र, यो चाहिँ कुन हो त यो?
यो त टोय हो।
यो टोय हो। यो केटा हो केटी हो यो?
यो केटी होला फिक्स।
ल केटा, यो चाहिँ केटी होला फिक्स रे है।
आमा होला त्यसको। बुढोकोमा चाहिँ मेन भनेको क्वालिटी चाहिँ हरिफ।
क्वालिटी हरिफवाला हो। के हो भाइ, जसले नि हरिफ भन्छ यार जता।
होइन, यस्तो के दाइ, बुढोले चाहिँ पहिले भनिदिन्छ नराम्रो छ भने भोलि नराम्रै छ, पैसा बढी पर्दैन भन्छ। राम्रोलाई चाहिँ पैसा पनि राम्रो लिन्छ, क्वालिटी बवाल दिन्छ कि। मैले धेरै अहिलेसम्म कुकुर लिएर गएको यहीँबाट दाइहरूसितबाट।
अँ, तन्न कतिवटा चाहिँ लगायो लगभग?
15 प्लस त लगाएँ।
15 प्लस। आमामा, कुकुर लभर, डग लभर। यो त के हो त नि, यो दुइटा फुच्चे त? हँ? ओ, यो दुइटा के हो यो?
होइन, उसो तपाईँको जस्तै हो।
हो र?
अँ।
यसको त खुट्टा कस्तो हो त नि?
ट्रबलहरू जस्तो।
हो।
फ्रेन्ची।
ल केटा, यिनीहरू चाहिँ फ्रेन्च रे है।
French bulldog.
केटा हो क्या यो त?
केटा होला त यिनीहरू।
अँ, हेर्दै केटा केटा पारेर रहेछ कि सुतिरहेको रहेछ। म डिस्टर्ब नगरौँ होला।
अब चाहिँ यिनीहरू है। आइज।
घरमा पाले जस्तो हुँदैन त, यस्तो राखेको त अलि औडा हुन्छ।
डराउँछ क्या नयाँ मान्छेसित। उनीहरूकै मालिकहरूसित चाहिँ फेरि डराउँदैन, चिन्छ उनीहरूले।
झन् डराउँछ मलाई मालिक।
होइन दाइ, यहाँको त बुढोलाई त डेन्जर माया गर्छ। मैले घर लिएर गएर राखिदिएको 4-5 दिन, अनि बुढो हेर्न आएको थियो क्या मेरो घर। मैसित नआएको त्यो कुकुर भागेर बुढोसित भागेको, बुढोले त माया गरेर राख्छ आफ्नो घरमा राखेको त।
ल केटा, माया गर्नै पर्छ है त।
कुकुरलाई चाहिँ त्यसरी राख्दैन।
ल, यो चाहिँ फ्रेन्च बुलडग रे है। हाम्रो ट्रबल यो नाच्दै। ल यो त एकदम उस यार, फिस भएको छ यार। हेर्न के गरौँ के गरौँ भयो यो। 3000को स्याम्पू किन्ने हो जिन्दगीमा फर्स्ट टाइम ट्रबल र योनाको लागि। तेरो अब दादाले आज how to के भन्छ अरे भाइ त्यसलाई? How to wash your dog भनेर देखाउँछ मुलाहरू। ल त भाइ, त्यहाँ यता एन्टिक नै जानु छ यार।
एन्टिक?
अँ, पफ लिन। ल केटा, कुकुरको अब बल्ल अपरेसन हुन्छ। भर्खरै यहाँ हाम्रो सानो कुकुरहरूको लागि चाहिँ धुवाँ प्रदूषण किनिसकेका छौँ। कहाँ गयो अर्को? सला कुकुर नुहाइदिने भनेको स्याम्पू नै ल र कपाल धुन गइदिएछ मान्छे यार। अनि बाइकको हालत चाहिँ अहिले चाहिँ सब फुकायो फेरि। गाह्रो छ नि केटा हो, बाइक किनेर मात्र कहाँ हुन्छ, गाँड गोलर सबै बनाउनु पर्छ।
मैले होइन नि।
आइज माथि ल, अब तैँले सिका, म धुन्छु माथिकन। ल केटा, फाइनली टाउको धोएर आइसकेको छ मान्छे चाहिँ होइन। अब हाम्रो दुईवटा भुतुलेको टाउको धुन जान्छ। दादाहरूले चाहिँ आज म सँगसँगै तिमीहरूलाई पनि कसरी how to के अरे भाइ?
How to wash Puppy.
Wash your puppy. Puppy. बेबीले चाहिँ के गर्छ र? बेबीको योगदान चाहिँ के हुन्छ तिम्रो? क्यामराम्यान हो तिमी? मा यो त स्क्याम रहेछ यार। छ्या। माथि हो नि भाइ, टुप्पोमा। अँ। आमा! खोइ। तँ आइज बरु, तँ। कुकुर नुहाउनु। आइज अब भुतुलेहरू दुईजना। माथि माथि जाँदै गर, म कट्टु लाएर आउँछु।
आइज, आइज भुतुलेहरू। आइज।
यो घुल्लु, लौ, लौ, cameraman. I'll be up.
आऊ, आइज।
एउटा।
आइज। माथि।
यता होला है।
माथि, माथि।
आइज यता। उता त सुकाएको छ फेरि। यहाँ भुतुलेहरू।
यिनीहरू डराउँछ किन नुहाउनु? ओइ, काम। डेन्जर काम छ त कुकुर। ओइ! उता। हो, कति नराम्रो हो।
बस।
अपने मालिक जैसा है तू। उधर जा।
कस्तो भ्यागुता जस्तो लाग्दैन तपाईँलाई होरी?
के गरेको यसले? अबि उता जा। ओए! ए, अरू कुकुरको स्मेल आयो कि यसलाई।
ए, अघि हामी खेलायौँ नि त, त्यही भएर।
अघिको। कति नराम्रो। यो न, यो न।
यो त लास्ट छुट्टो छ यो। यो गुड छ यो।
Trouble, sit, Trouble, sit, sit, Trouble, sit. मान्दैनस् भनेको। ओए। के हो, पिट त चाकमा।
बस मोटे। तैँले धौलिन हो जस्तो अहिले।
यो मुद्दियो क्या त्यसले त।
यो दुई थप्पड हानिदिएको मुत्तिर।
डेन्जर सुँघेको छ यार, थाहा पाइ क्या हो। के हो र उता? यता, यहाँ ल। ल, ल, ल है। वान, ल है, कसले अगाडि लिएर आउने है? ल, ट्रबल, ट्रबल यहाँ। ल, वान, टू, थ्री, ल जा। गो, गो। लिएर आ। छ्या। कस्तो बानी बिग्रेको रहेछ यार। केही भनेको नमान्ने, सेम आफ्नो फादर।
दुईजनालाई च्याप समातेर डिङ्गर नुहाइदिने आज।
के हो र?
उतै छेउमा काट्नु पर्ला है। ल आइज अब मासलाहरू। ल केटा, सुरुमा चाहिँ हामीले चाहिँ यता आऊ बेबे। First thing first, we need to
पिचिक पिचिक।
ल केटा,
पहिला मोजा मोजा खोल्न। होइन
यो स्याम्पू चाहिँ महँगै पर्दो रहेछ होइन, डिस्काउन्ट चाहिँ पाइएन एक रुपियाँ पनि, 3000 पर्दो रहेछ। राम्रोवाला स्याम्पू भन्छ है
ओए कस्तो बसाएको यार,
है,
होला।
सुन्नु न,
Let smell this. होइन यार, यो त के हो बास्ना आउँथ्यो जस्तो यार,
डिटर्जन्ट हो के?
जे भए पनि। ल उता
यस्तो बाक्लो हुन्छ कि दाइ यो, यस्तो बाक्लो हुन्छ कि हेर्नु।
ठिक भयो भयो, धेरै पानी हाल उता जा है।
अब योमा चाहिँ पानी हालिदिनु। कता गयो यसको ढक्कन कहाँ राखिदिएँ मैले?
ऊ त्यही छ, त्यही छ।
यो
ए यहाँ रहेछ।
सुरुमा कसलाई नुहाइदिन्छ? ठुलोलाई नुहाइदिने, सुरुमा ठुलोलाई नुहाइदिउँ है।
यसलाई पानी हालिदिनु अब यसलाई हल्का घुल्न मिल्ने ठाउँ राख्नु हो।
ल ल केटा,
सेक, फेरि पानी पानी मात्र आउँछ, माथिको ढक्कन लगाएर सेक गरिदिनु त्यसलाई। अब
ए मजाले
यो त्यसलाई नुहाइदिन्छु सुरुमा।
सुरुमा ठुलोलाई
ए अब यो त चरमोटे छ यार, कसम।
डेन्जर छ नि यो। यहाँ बस, जैन, सिट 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 सिट।
बस
माकडो यो भाग्छ के, यस्तो फटाहा यो। अब के गरिदिने?
अब पहिला पानीले भिजाइदिनु न हल्का।
पानीले
जग छैन जग,
बाबु, अब तेरो पाला आएको नहुने। तँमा धेरै नहल्ले, तेरो नि पाला आउँछ। ल केटा, सुरुमा चाहिँ हामीले यिनीहरूलाई हल्का अलिकति
नो जग जग।
मेरो कुकुर अलिकति उस छ, के भन्छ अरे, नुहाउने भनेपछि ह्याप्पी हुन्छ, देख्न सक्छ। हेर हल्लेको पनि छैन, यसलाई मजा आइरहेछ। माछाले यहाँ यस्तो तारिफ हानिरहेछ सबको अगाडि, बिल्ला गर्ने होइन भोसडी होइन। सुरुमा चाहिँ हल्का पानी जग यहाँ ट्रबल यता आइज नचले।
जग छैन, जग
अनि यिनीहरूको चाहिँ एकदम धेरै रुम निक्लेको हुन्छ होइन। अनि प्लस यो फ्रेन्च बुलडगहरू चाहिँ कस्तो हुन्छ भने तिमीहरूको गनाउँछ कि एकदम, नुहाइदिए पनि गनाउँछ कि हल्का, त्यही भएर राम्रोवाला स्याम्पू युज गर्नु होला है। प्लस त्यो हुन त मिल्न त मान्छे नहुने उसले पनि मिल्छ, नमिल्ने होइन, के भन्छ बेबी त्यसलाई, स्याम्पूले पनि मिल्छ।
स्याम्पू।
तर त्यसले चाहिँ के हुन्छ भने यिनीहरूको बडी टाइप्सहरू हुन्छ नि त।
तल पनि पानी भिजाइदेऊ न, सबैमा पानी भिजाऊ पहिला।
तर पहिला माथिबाट, अनि त्यो पछि हामीले यसरी हरिको हाम्रो स्याम्पू युज गर्नेछौँ है। अनि त्यो पछि अब यस्तो हो, अनि मजाले पिच आहा, अहिले क्या मजाको बस्न आइरहेको छ यसोबाट है। उतिले उतिलाई हेर्नु, तेरो पाला आउँछ मुला। यसको चाक पनि धोइदिनुपर्छ हामीले यसरी होइन, किनकि आफ्नो कुकुर हो है, माया गर्नुपर्छ। मैले चाहिँ यसलाई कति पछि नुहाइदिनु लागेको मलाई थाहा छैन केटा हो। लास्ट टाइम आमाले नुहाइदिएको थियो है, मेबी मलाई जहाँसम्म लाग्छ तिहारमा नुहाइदिएको थियो क्या हो होइन।
तर कुकुरलाई धेरै नुहाउन नि हुँदैन,
नुहाउनु नि हो, त्यही भएर ननुहाइदिएको खास।
बिरामी हुन्छ।
यसको ए यो त
बिरामी हुन्छ। अब तल बुबिजतिर हल्का यिनीहरूको बुबिजको पार्ट माछा
ऊ भाग्यो।
यता आइज। ओए ओए ट्रबल माछालाई यहाँ आइज चाँडो, ट्रबल ट्रबल ओए ट्रबल यहाँ आइज, आउँछ यो, आइज ट्रबल आइज ट्रबल।
गिल्लै हान्यो।
ल मे यसलाई त बान्नु पर्दो रहेछ क्या, झन् बान्दै बान्दैन तिनीहरू। ल यसलाई छोड यहाँ यता। ओए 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 सेट सेट माछालाई हिँड्छस्, वाक्क बिरान्छ चाहिँ। यसो रमाइलो गर्न गएको केटा हो, यसलाई के भन्छ अरे, उस गर्न गएको, यो भागेको होइन केटा हो, he is very उस के भन्छ अरे उता
लाज मानेको हो।
लाज मानेको क्यामेरादेखि।
मोटे
तल तल पनि उ त्यो तल राख्दो त भाइ, त्यो स्याम्पू।
यसलाई उल्टो पारेर
उल्टो पारेर होइन, यसरी यहाँ छातीमा हो यस्तो गर्नु, हल्का पानीले भिजाउनु त जगै पाएन कि, बहिनीलाई जग लिएर आइदियो भन्नु कि है।
पानी नै लगाइदिएको छैन के। समात त, म लिएर आइदिन्छु जग।
यो त लास्टै उस भयो यार।
हो यस्तो
समात ल।
आज हरि टल्किने भयो मलाई यार। यसलाई एक दिन घुमाउन लानुपर्छ यार।
तेरो कुकुर ल्याउनु भाइ।
ल दाइ।
कहाँ लानु त नि यिनीहरूलाई?
टक्क कतै डाँडा काँडा यिनीहरूलाई मस्त।
होइन, उता लभली डाँडामा छ कि अस्ति नै ल थिएँ मैले।
अँ।
यो त्यो यो नानी जन्मेछेन।
ए।
त्यो भिडियो त मैले हालेको थिएँ यार, छ नि त छ यार केटा हो यार।
मेरो त हिँड्नै खोज्दैन।
हो, यो त डेन्जर भएको छ।
अँ। त्यो घरको घर बसिरहेको भएर घरमै तलमाथि गर्छ।
तर क्या मजा आयो बल्ल। तर मिठो रहेछ यार है, मजाको फिज आउँदो रहेछ कि, फिजाएको राम्रो लाग्छ कि।
अँ।
हेर त यी आफूले नै उस गर्छ, यस्तो यस्तोतिर यताको भागमा पानी हालेको छैन। अब भयो हुन लाग्यो।
अँ, कहाँ हुने बल्ल त एकचोटि लगाएको छ, सकेसम्म राम्ररी नुहाइदिने नि।
ए हो, धेरैचोटि लाउनु पर्छ।
अँ, धेरैचोटि भन्नाले नि मजाले अब एकचोटि पखालिदिने यसलाई होइन, यो फोहोर गयो, अब अर्कोचोटि चाहिँ राम्ररी लगाइदिने एकचोटि।
अँ ए वान्स मोर हो, यो पालि चाहिँ उस मात्र हो।
अँ, वान्स मोर। अँ, योपालि यसको यो मैलो फालेको कि, अब अर्कोचोटि चाहिँ सफा हुन्छ बल्ल।
यसको के गर्दा हो? त्यो हेरेर थिस खाएको थियो, ल माया के गरिरहेछ त्यसलाई भनेर तेरो नि आउँछ तालो मुला।
मस्त गाजा छ।
अँ
भित्रभित्र पनि गरिदिउ न, बुबुतिर।
होइन गरिसकेँ बुबुरे या उसमा त मुछिदिइसकेँ मैले यी।
खुट्टामा।
अँ
खुट्टामा।
खुट्टाको पाइतालामा
पानी त चिसो हुन्न यिनीहरूलाई पानीले।
हुन्छ,
मजा हुन्छ नि दिदी, अहिले त गर्मी लागिसक्यो।
मजा आउँछ यिनीहरूलाई।
जाडो महिना भएको भए चाहिँ चिसो हुन्थ्यो होला।
अँ
खुट्टामा त्यो तल पर्सतिर पाइतलातिर पनि गरौँ न खुट्टा त।
गर्मी महिनामा त लगभग महिनामा एक दुईचोटि नुहाइदियो नि के हुँदैन।
अँ
जाडो महिनामा त 3 महिना 2 महिना जस्तोमा नुहाइदिने कि, किनकि इन्डोर डग हो नि त, बाहिर खासै जाँदैन।
तर कस्तो गनाउने कि है,
यो ब्रिडै त्यस्तो दाइ।
तिमी पनि त्यस्तै गनाउँछ थाहा छैन।
कपाल काट्न जानु पऱ्यो कि अनि त्यहाँ छेउमा कि है।
ए
अँ यो भाइकोमा जान्छु, टाउको त्यसलाई धोइदियो भन्नु पऱ्यो भाइले।
अगाडिको खुट्टा पनि, टाउको मात्रै नुहाउने होइन नि त, जिउ पनि नुहाउनु पऱ्यो नि।
अँ रोक न ल ल यसलाई हाल त यहाँ बिस्तारै हाल।
किन अरू यता आइज।
ओए टाढो
ल फेरि गयो यो।
प्रबल।
ट्रबल यहाँ टाढो पिटाएछ है यहाँ। उता गो गो आइज आइज ओए तानेर ल्याउँ तँलाई आइज चाँडो चाँडो आइज हुनु आइज आइज।
योनाको सातो गइसक्यो।
उहाँ गएर
ओए उता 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 गो गो ओए ओए उता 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 आइज आइज।
डेन्जर मोटो छ यार यो त।
बस अब पिटाएछ त नो मासला झन् नुहाइदिइरहेछ मुला चाकेलाई अहिले।
ल हो, कत्रो मोटे भैँसी जस्तो हो।
डेन्जर गरमको छ नि यो।
हेर्दा मात्रै सानो हो दिदी, यो 10 केजी त माथि छ यो।
भाइ दुई जग नुहाइदिने हो र
अँ
अँ होइन दाइ, सफा हुन्छ नि त।
त्यसपछि त भाग्छ फेरि। हो है त्यो नि है।
एक तालले त यिनीहरूको त केही नै हुँदैन यो।
हो अब दुई छट मात्रै हुन्छ
अँ, अब चाहिँ मिठै सफा हुन्छ कि, क्लिनै हुन्छ कि यो।
हो। अहिले त बसाए जस्तो भाइ सानिरहेछ यार।
ओइ
ओए छम्किन्छ मोसडी।
ऊ त्यो मुला त स्यान्टी भयो अहिले। नहेर त नहेरे जस्तो गरेको हेर्न। No no no
अब राम्ररी यत्तिकै साबुन लगाइदियो हुन्छ दाइ, किनकि अब एकचोटि त अझै साबुन लाउनु छ नि त।
हो यतिको चाकतिर नि। ओ my God यसलाई ओ गु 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 गु
अनि
के म त गर्दिनँ है।
कस्तो के हुन्छ नि बेबी यार यसको यार। ल
उता है ट्रबल।
ल अब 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 लास्ट ल
ल अब एकचोटि मिठो तरिकाले साबुन लगाइदिने।
यस्तो हल्लाउ न
के भन्दा कति हल्लाउने ल लास्ट है ट्रबल भ्याइयो तेरो। अब
टाउकोमा पनि,
टाउकोमा धेरै नगरिदिउँ होला,
टाउकोमा चाहिँ लास्टमा गरिदियो हुन्छ दाइ, किनकि टाउकोमा गऱ्यो भने त्यो छिम्किन्छ कि योहरूले।
अलिअलि त्यो उस गरिहाल्छ होइन।
अँ
ल केटा सिक है सिक मुला, कुकुर पालेर मात्र हुन्न वर्षमा।
बल्ल कस्तो अघिको भन्दा राम्रो गाजा आयो नि त दाइ होइन, त्यही भएर दुईचोटि चाहिँ सकेसम्म नुहाइदिएकै, यसरी नै साबुन लगाइदिएको राम्रो।
अँ त्यो
आउँछ तेरो पालो। कस्तो सेन्टी भएछ यार बिचरा यार।
त्यसले के गरेछ भनेर हेरिरहेको छ त्यहाँमा।
भित्र पनि।
जस यस्तो हो कि केटा तिमीहरूलाई अनि कुकुरको चाक धुन यो तलको भागहरू धुन अप्ठ्यारो लाग्छ नमानी हुन्छ अप्ठ्यारो आफूले।
अझ दाइ यो त सर्ट कोट हो नि त, लङ कोटहरूमा त टाँसिन्छ क्या दाइ, त्यो दिशा गर्दाखेरि के तपाईँको कुनै बेला अब गुनै टाँसिदिन्छ कि, कुनै बेला उनीहरूले छेड्छ नि त, हो त्यस्तो बेलाहरूमा चाहिँ टाँसिन्छ कि, त्यस्तो बेलामा घिन मान्नु हुँदैन।
अँ के र होइन, गुड। यस्तो राम्रो छ।
पालिसकेपछि।
मलाई त घिन लाग्दैन यार, कसम यार।
मलाई पनि लाग्दैन त, आफ्नो घरको त के घिन मान्ने यार।
यसले मलाई बचाएको नि एकचोटि मात्र, मेरो कोठाभित्र चोर छिरेको भए यो मुजीले आएर भगाएको नि।
हो र।
म त अझै निन्द्रामै थिएँ है।
भयो, हाल्यो।
म ठ्याक्क बिस्तारबाट निस्किने, चोर ठ्याक्क यताबाट उता जाने भएको के।
ए।
ल भोलि क्यामेरा मेरोको त झस्याङ्ग भएको ममा, म सुतेको कोठामा चोर आएको मुजी।
तर यिनीहरूले चाहिँ मिठो थाहा पाउँछ कि आफ्नो मान्छे र अरूहरू। अब छातीतिर दाइ, छातीतिर हल्का स्याम्पू हालेर छातीतिर पनि गरिदियो, अनि टाउकोमा हालिदियो भने चाहिँ अब लास्टमा एकैचोटि यता कि यो त्यतातिर।
यहाँ ए यतातिर ए ल भ्याइयो ट्रबल। आहा।
आछ।
भ्याइयो भ्याइयो मुला भ्याइयो।
केही हुँदैन, ढुक्क होइन। त्यो साइको गर्छ बरु।
त्यो त मलाई भेजै भयो, के गरेको होला, त्यसलाई फिल छ कि छैन त्यसको पालो आउँछ भनेर हेर्नु।
कस्तो गुड भएर बस्छ कि, यता नि हेरेको छैन कि त्यसले। बल्ल उठेर हिँड्यो साइलेन्टमा, यहाँ आएर लुक्न खोजिरहेको छ यो।
भ्याइयो ट्रबल भ्याइयो। टाउकोमा हल्का गरौँ है, हल्का गरौँ।
तेरो नि पालि आउँछ, ढुक्क भई तेरो नि पालि आउँछ। उकुले।
तल यस्तो चिनमा पनि।
पानी हाल्दा चाहिँ दाइ पहिला उसतिर नुहाइदिनु, पछाडिबाट नुहाउँदै आउनु, अनि लास्टमा टाउकोमा, किनकि सुरुमै टाउकोमा हान्यो भने आत्तिन्छ कि।
चाकतिर। ए पहिला यताबाट भएको गरौँ, यता बस। ओ तेरो भ्याइयो भ्याइयो भ्याइयो। ओहो मासाला मेरो प्यान्ट पो भिजाइदियो यार।
साह्रो भएछ यसलाई। अलि यता ल्याऊ।
र गयो यो उसो भएको। भ्याइयो भ्याइयो अब यता।
कस्तो मिठो बसा छ यार।
भ्याइयो भ्याइयो डबल भ्याइयो नो नाइ मासाले भ्याइयो भ्याइयो भ्याइयो। ओ
उयो यो डराएर डेन्जर छटपट्टि छ यो।
ए अब मेरो पट्टु त सब भिजाइदियो भोसडीले।
उयो बस तल बस।
ल केटा लगभग भ्याउन लागिसक्यो। जे होस् एउटा कुकुरलाई नुहाइदिनु चाहिँ एराउन्ड 10 मिनट जस्तो छुट्याउनु पर्दो रहेछ
10 मिनट,
मजाले।
होइन।
धेरै बेर नि लाग्दैन।
अब फास्ट गर्ने भए 5 मिनटमा नि भ्याउँछ, नभ्याउने होइन,
ओए!
अब त्यही भएर टाउकोमा लास्टमा हालिदिनु भनेको।
तर टाउकोमा चाहिँ नहाल। ल पहिला यतातिरको फिट भयो होइन।
टाउकोमा हालिदियो भने चाहिँ त्यस्तै गर्छ कि यिनीहरूले, टाउकोमा गाह्रो हुन्छ नि त।
टाउकोमा चाहिँ बिस्तारै गर्ने बेबी, बिस्तारै बिस्तारै, ल ल ल बिस्तारै बिस्तारै।
सुस्तो।
नै नै ट्रबल नो भाइ भाइ तेरो भाइ। ल हामी यहाँ तल नहल्ले नहल्ले, ल तल।
यहाँ पनि।
अझ यता यता यताबाट खिच्ने, यताको साइड यताको साइड। यस यस अलमोस्ट डन।
उता खुट्टामा पनि, अगाडिको खुट्टा।
है तेरो खुट्टामा पनि छ। ल भ्याइयो क्या है। ल केटा फाइनली प्रबल चाहिँ वार्मअप भइसकेको छ, देख्न सक्छ। एकछिन ल ल छातीतिर गरौँ ल।
अझै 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 एकचोटि अझै हो यो छातीतिर अहिले, किनकि फेरि लुतो आउँछ केटा, राम्ररी नुहाइदिएन भने फेरि साबुनले गर्दा।
यसको अहिले म सुन्छु, यो पहिला डेन्जर गनाउँथ्यो भाइ भाइ।
ओ समात समात न।
ऐ नो नो के गर्ने उठ।
यस्तो उचालो नै यहाँबाट निस्किरहेको छ कि।
तलतिर के है, राम्ररी नभएर।
दुईजना मान्छे चाहिँ चाहिँदो रहेछ जे होस् एउटा कुकुर धुनको लागि चाहिँ है।
एकजना समातिदिने, एकजना पानी हाल्ने।
भ्याइयो भ्याइयो भयो भयो अलि अलि त्यसले आफै अब हल्लिएर उस गर्छ।
घाँटीमा त्यस्तो भनेर हुन्छ यिनीहरूको, त्यो जाँदैन के।
लुतो टाइपको आउँछ कि दाइ, गाज
ल
आउँछ, घाउ आउँछ क्या मुजी
गएन भने घाउ आउँछ।
भयो भयो, यी अब त आएन यी।
टाउकोमा पनि।
अब
टाउकोमा त गइसक्यो, यसले फाल्छ फेरि टाउको। ल जा गो।
एकचोटि टाउकोमा हाल्छ।
ल केटा यो न
ये
कस्तो खुसी भएछ,
तँ तेरो पालो यो न।
मस्त खुसी भएछ यो।
ओइ हेर त्यो हेर्न यो न
त्यो त आउँदैन अब, त्यसले थाहा पाइसक्यो, सुमिरहेछ के गरिदियो यिनीहरूले भनेर।
यो न ओइ हेर त्यो यो न यहाँ आइज। तेरो पालो तेरो पालो।
क्लियर
यो माका वाइन वाइन उता हेर तँ माको पहिला भन्छ होइन नत्र उता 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 हेर उता हेर आइज यो न यो न आइज।
यही भागेको
ओइ ए चिकन भाग्छस् हेर त यो
ए सुत्दिरहेको मस्त।
आइज जा यसको पालो त ल केटा यो नि हरिफ गनाएको छ यार, सेन्टी बग्यो नि यो।
मोटे मोटे
ल केटा यसको पालो। सिट नो नो यो त डरायो त डेन्जर सुरुमै त्योभन्दा।
काम हालिदिउँ।
नो नो पछि बिस्तारै हाल। यस मजा यसलाई त यति नजिकबाट आजै हेरेँ क्या मैले राम्रोसँग, त्यसलाई त हेरिरहेको थिएँ। नो है, यिनीहरू फेरि एकदम स्ट्रङ हुन्छ केटा हो, फेरि सानो भए पनि बलियो हुन्छ मुलाहरू।
डेन्जर बलियो
डराउन नि डराउन नि
कुनै,
तर अर्को कुकुरले घ्याराप्पा पारे नि डराउनु, घ्याराप्पा पारेपछि बल्ल भाग्छ। डराउन चाहिँ डराउनु, जित्न चाहिँ कोहीले पनि सक्ने होइन हो के। उहाँको डोबरम्यान छ नि खोजिरहेको एक बाइट हानिदिन्थ्यो क्या त्यसलाई, भाग्यो नि त्यो चाहिँ बल्ल। नत्र त भाग्दै नभाग्ने, डराउनु चाहिँ नडराउने। ल केटा, अनि कुकुरहरूको चाहिँ होरी यहाँ समात्नुपर्छ, यिनीहरूलाई केही पनि हुन्न है। हेर्दाखेरि चाहिँ अलिकति के भन्छ भाइ, रुड उस देखिन्छ होइन, तर केही हुन्न यिनीहरूको होरी भागमा चाहिँ यत्तिकै जुरुक्काउँछ नि केही हुन्न क्या।
रुड
हो हो साँच्ची हो, होइन तर मान्छेहरूले चाहिँ
हो, किनकि आमाले सानोमा त्यसरी नै उचालेर ओसार्छ नि त, त्यही भएर।
यसको पनि चाक त फेरि मेरो कट्टु खेल्नुपर्छ। यसलाई नि मजा आएछ बल्ल। यो हार्मफुल छैन भन्ने थाहा पाएँ कि यसले। सुरुमा चाहिँ मुजीले के गर्ला भनेर एकछिन उस आत्यो होइन, ऊ त्यो त सिलमा आएको उस्ता घाम ताप्दैछ।
घाम तापेछ यसले चाहिँ।
प्रबल मजा आयो यसको पालो। ल मुजी त्यसको पाला आएको छ भन्यो होला त्यसले, बुझ्यो बल्ल। मिठो सुकेर बसेको न। यो त मजाले थाप्यो त है, टाउकोमा नहालेर हो कि भाइ?
अँ, त्यही भएर त सेकेन्ड लटमा चाहिँ, सेकेन्ड लटको नि लास्टमा टाउकोमा मात्रै हालिदिने के, अलिअलि।
अलिअलि है, नौले यसरी गरिदिनु पर्दो रहेछ क्या, पहिला भित्रभित्र फोहोरहरू आउँदो रहेछ। यता फर
भाग्योमा भाग्यो भ्यागुते।
अब तिमी सफा गर्नु, म सफा गर्नु।
अँ लौ न, म पानी हालिदिन्छु।
माछा नै हो। यहाँ बस।
हल्का पानी हालिदिनु। मोटे तपाईँले मिच्नु, म सानिदिन्छु त्यसको टाउको।
अहिले सुँग्छु के कतिको बास्ना आउँदो रहेछ त्यो। हरिक बनाउँछ यार यिनीहरू यार। यसको चाक त बबाल सफा भयो यार, हरिको सफा भयो जस्तो फिल भइरहेको छ।
तपाईँ मिच्नु त, म पानी हालिदिन्छु।
पाउली नि खेल्न आउने यार भोसडीहरूलाई यार।
तर सही खेल्छ नि त, फालिदियो भने पानीमा त्यसरी।
हो र, होइन यिनीहरू सक्दैन यार यो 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 यो
अब छिर्क्यो त्यसले।
यहाँ चाहिँ मोटे
यो वालाले त।
बस मोटे। ए, यसको त छाला नि भ्यागुताको जस्तो छ यार। यस्तो मोटो।
ओए यो ना नो
पानी हाल्दा चाहिँ आत्तिँदो रहेछ हल्का।
चिसो भएछ क्या।
घाम पनि डुब्यो नि त हल्का। अब एक लट साबुन लगाइदिनु त।
लगाइदिइहाल्ने।
चिसो भयो केही नै हुँदैन।
ल केटा, हामी चाहिँ लगभग लगभग अन्तिमतिर आइसकेका छौँ है। यो चाहिँ हल्का सानो र यसको हल्का थोरै भुत्ला भएर चाहिँ अलिकति फास्टै होला जस्तो छ यसको हइको उसभन्दा होइन।
मजा आयो?
त्यो चाहिँ चिल गरेको त्यो।
ओइ
ओए बुबुले, ओए बुबुले।
Trouble speak, Trouble speak, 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 Trouble speak. यता आइज, यहाँ आइज।
आउन्न त्यो त अहिले वरिपरि।
त्यो मुजीले अझ शङ्का लाग्यो, मुजीले फेरि झ्याक्छ।
फेरि नुहाइदिन्छ भनेर।
Trouble speak, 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 speak.
घाँटी भइरहेछ के, घाँटी भाइ,
मुजी भुक्दिनँ मुजी भनेको क्या त्यो।
घाँटी हान्यो मलाई।
ओए मुख पनि मिठो धुइदियो यसको त।
अब यसरी नुहाइदिनु पर्ने, त्यसको नुहाइदिएन नि त यसरी।
त्यही भएर रिसाएको थियो। ल्याऊ नि त ल्याऊ।
भयो, छोडिदियो।
बिचरा बल्ल सासमा सास आयो भयो है। तर कस्तो तातो यार यसको ज्यान त यहाँ। भयो क्या है?
भयो दाइ, मिठो भएको छ।
खुट्टातिर, खुट्टाको त्यो पाइतालामाको त्यो पज हुन्छ नि, त्यहाँनिर गर न।
खुट्टा जति सफा गरे नि हुन्न कि त्यो त।
सबसे फोहोर त्यही हुन्छ होइन?
ल पानी हालिदिउँ है।
ल।
यसलाई चाहिँ मस्त पछाडिबाट हाल्नु माथि भएको लुकको।
सक्यो सक्यो यो न।
यसको त डेन्जर निस्क्यो फोहोर।
ओइ माछा नभागे। नभागे। 5-10 मिनट हो।
ओ, अब मुखमा।
मुखमै है।
नो नो, यो न नो। भयो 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 भयो।
बिचराको नाक, यसले त आफ्नो लाइफको लागि फाइट गरिरहेको छ यार। ए।
भयो भयो भयो।
भित्र भित्र।
भित्र गरिदिनु एकचोटि उचाल्नु त्यसलाई अघिको जस्तै। यसो भित्र गरिदिनु हो माछा। ल बस रोकेपछि
भयो।
रोग पौडी खेलेछ त मस्त यार।
प्रबल भाग्यो।
उए गेट खोलेर भागेछ त यार।
भाग्यो त्यो त।
गेट खोलेर भाग्यो यार।
ल भयो त।
भयो।
खुट्टामा पनि हेर त, खुट्टामा छ अझै।
ल ल
अगाडिको।
अगाडिको।
यता यता टाउकोमा हेर त यहाँ।
टाउको त हो, टाउकोमा त्यसरी हालिदिने हो कि यसलाई।
ल।
बिचरालाई टर्चर हाने। यो त टर्चर हो क्या।
भ्याइयो कि अब के गर्नु त अब?
के गर्नु त दिदी, नुहाइदिनु। ओए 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 भाग्यो।
भाग्छ न त, भाग्यो अब। ल केटा, यसरी हुन्छ कुकुर फ्रेस।
कस्तो चिल्लो देखेछ हेर्नु नि त्यहाँ।
माछालाई बिरालो त दिएछ मुला। ल केटा, त्यस यही हो अब कुकुर वास गर्ने तरिका चाहिँ होइन। कति कुराहरू मिल्यो होला, कति कुरा मिलेन होला है, हामी प्रो होइनौँ।
अनि
यिनीहरू चाहिँ सुकाउनु चाहिँ पर्दैन, जेसिनहरूलाई चाहिँ त्यो उस गरिदिनु पर्ने। यिनीहरू आफ्नै शरीर अलिकति मान्छेभन्दा चाँडो वार्म हुन्छ कि यिनीहरू, अनि चाँडै आफै वार्म हुन्छ। यो चाहिँ हामी माथि नै राख्छौँ होइन, भोलिको दिनमा तल लगायो भने हराउन सक्छ। किन हामी यो तलै माथि राखेको ठिक होला है।
घाममा नराख न।
घाममा नराख्नु,
ए घाममा नराख्ने। ओहो
ढुस हुन्छ घाममा राख्नु।
हो ल, यो नि त्यो सहीको त्यतिले चाहिँ तिनवटा कुकुर जति सफा हुँदो रहेछ।
वाइल छ्याल पुग्छ क्या दाइ,
भनेपछि त्यो त टन्नै टिक्दो रहेछ त।
टन्नै टिक्छ त यो।
त्यस 3000 इन्भेस्टमेन्ट चाहिँ राम्रै हो जस्तो लाग्यो केटा हो होइन। यो चाहिँ यो के हो ब्रान्ड रहेछ है, यसको 3-4वटा प्रकारवाला उस पाउँदो रहेछ। यो चाहिँ स्मल ब्रिडको लागि भनेपछि जुनले नि मिल्छ मिल्न त, जे भने नि यिनीहरूको केही स्पेसियालिटी होला नि। कहाँ गयो?
त्यही लेखेको हुन्छ यसको, त्यही लेखेको हुन्छ कि।
स्पेसियालिटी स्पेसियालिटी त हो कि मेरो कस्तो कहाँ गयो यार।
भयो, बन्द गरिदिउँ।
ल तल अहिले तलले यो सुन्छ अनि म भेरिफाई गर्छु कतिको छ। उ त्यसले पुछिदिनु पर्छ क्या, उ त्यही
के?
त्यो झारनले के त्यो तलकोले गरिदिने।
अँ हुन्छ, फेरि युज नगर नि त्यो फेरि।
मस्त गएर बस्छ यो। अर्को कहाँ गयो त? अर्को भिडियोले चाहिँ फेरि
अर्को मलाई खेतबारी जोत्न गयो होला नि। ल केटा यिनीहरू के गरेछ त तल अब? ल त्यसलाई मुतेको हो क्या
पानी हो।
यो न, ए यो न त यो पो हो त। प्रबल ए त्यही रहेछ। ल केटा दुइटै त्यही छ। होइन प्रबल
त्यसलाई भेरिफाई हो सुनेर कतिको गनाएको
सुँघ ल यसलाई सुँघ।
पहिला सुक्न देऊ न।
त्यो नै हो है, के सुकाउने त? प्रबल आइज खै छ ल तर्सिन्छु सुमे हेयर ड्रायर त्यतै नलाई हल्का सफा गरौँ।
हेयर ड्रायर छ?
ओए मिठो बसा त सुमे।
घाँटी।
यसलाई ए उता जा, तँलाई हालेको सुन्छु, त्यसलाई सुन्छु। त उता जा प्रबल, यहाँ आइज। ओए यहाँ जा, माछालाई यहाँ जा, माथि आ, माथि आ। अलिकति कुखुरा कुखुरा जस्तो बनाउँदो रहेछ यार,
त्यो पानीमा भिजेछ नि त, त्यही भएर नि के।
अलिकति कुखुरा कुखुरा जस्तो बनाउँदो रहेछ केटा। अब यसलाई एकताल सुकाउनु पर्दो रहेछ भनेपछि हेयर ड्रायर। सुमे ओए सुमी ए कति ह्याङ्न खिच्नु न।
बिचरा यसलाई त बुली, यसलाई बुली हानेको हो कि तिमीहरूले? कस्तो नुहाइदिएको थियो यसलाई त बिचरा, त्यसलाई बरु केही गर्दैन, यसलाई त मुख सुख पुरा डुबाइदिएको थियो।
ल ल छोड्दै, सुँग्ने सुँग्ने अलिक नुहाउने बित्तिकै सुँग्ने भने चाहिँ कुखुरा जस्तो बनाउँदो रहेछ। हेयर ड्रायर चाहिँ पाइएन। त्यही हो, दादा चाहिँ कट्टु फेर्छ अनि जान्छ संसारतिर। त्यही हो, अब चाहिँ हामी चाहिँ कपाल काट्न जान्छौँ। एउटा मिठो ट्रबल र योनालाई नुहाइदिइसकेपछि अब आज दादाको कपाल कटिङ प्रोग्राम पनि हुन्छ, किनकि कपाल चाहिँ हल्का लामो भएको अवस्था छ। र यहाँ भोसडीहरू चाहिँ के गरिरहेको छ तेरिका। ल कहाँ गयो मेरो भाइ, छ कि छैन त्यहाँबाट यार? यता चाहिँ ओ my God, Bostock big talks. ओ ल कपाल काट्ने प्रोग्राम त क्यान्सल भएको छ। खोइ त नि भाइ, दाइ, अङ्कल भाइ कहाँको? ए मैले पैसा दिनु हो हिजोको। ल म आएको तपाईँ त्यहाँ रहेछ यार त तेरि। खोइ भाइ, खोइ कहाँ गयो भाइ? कपाल काटौँ भनेको किन बन्द गरेको अङ्कल आज? ल हो, काटिदिन्छ अहिले। ल ल मङ्गलबार चाहिँ बन्द हुँदो रहेछ। ए के गरिरहेको छ आज कपाल काट?
हुन्छ मेरो दाइ।
ए के हो त नि मङ्गलबार बन्द गरेको?
आज यसो मसाज धार मसाज दाइ।
ए मा छेउछाउ काट्यो है, अगाडि त नसुन्ने।
मिडफेड हान्नु दाइ आज।
कस्तो हो के हो त्यो भनेको
मिडफेड तपाईँलाई दामी देख्छ दाइ।
ल ल यो छेउको चाहिँ ब्लेड हान्दैन। ल केटा खोइ मिड फेड दामी देख्छ भन्छ क्या, कस्तो देख्छ हेरौँ त है। दादाको कपाल चाहिँ काटिसकेको छ। आज चाहिँ मिड फेड, अगाडिबाट चाहिँ केही देखेन होला भाइ, देखाइदिए त पछाडि पछाडिको यहाँ क्यामेराले। यो चाहिँ खास यस्तो रे, अस्तिको चाहिँ के भयो अरे, अस्तिको के रे कट?
टेपर फेड दाइ अस्तिको।
अस्तिको चाहिँ टेपर फेड होइन, यो चाहिँ मिड फेड। यसो सिधा खिचेर खिचेर अँ त्यसरी नै। अस्तिको कट, अस्तिको चाहिँ टेपर है। टेपरमा चाहिँ के झ्याउ रहेछ रे भाइ?
त्यो हप्तामा यसो काट्न पर्थ्यो दाइ, यो चाहिँ हल्का लङ लास्टिङ जान्छ दाइ।
हल्का 2 हप्ता जस्तो।
हजुर दाइ।
यस त्यो कट काट्यो भने चाहिँ अब पैसा र टाइम छ भने चाहिँ आएर काट्दै राख्नुपर्ने होइन। यो कट चाहिँ यस 2 हप्ता जस्तो, 2 2.5 हप्ता जस्तो चाहिँ चिल हुँदो रहेछ।
हजुर दाइ।
अन्त नि यत्तिकै गुड देख्छ है तर यस्तो गर्दाखेरि है।
अँ दामी देख्छ दाइ। साइड लुक्स नि।
अनि हाम्रो भाइले चाहिँ कसैलाई थाहा छैन भने चाहिँ मोबाइल बेचिदियो रे माचिकन। किन बेचिदिएको रे मोबाइल?
पसल खोलियो दाइ अब, बार्बर।
बार्बर होइन, पहिला उता हाम्रो ट्रेड मलमा पनि गर्थ्यो भाइले, अनि अहिले चाहिँ आफ्नो बाउकोमा गर्छ। अब चाँडै अब कुन चाहिँ ठाउँमा गर्छ थाहा छैन, लेक साइडमा भन्ने खोजिरहेको छ होइन।
हजुर दाइ।
पाउन नि पहाडे अलिकति मिलाएरै त्यसको लागि मोबाइल सोबाइल बेच्दैछ।
मिलाएर पाएको।
आम्बो त्यति त गर्नै पर्यो नि होइन। भोलि पर्सि ठुलो भएर उसो हो नि त, तेरो बाउले मुजी मोबाइल बेचेर दोकान खोलेर स्टार्ट गरेको होइन। होइन त नि भाइ?
हो नि दाइ।
तेरो यत्तिको चाहिँ हुनुपर्छ केटा, गर्छु भनेपछि। अब कहिले खोल्छ थाहा छैन, जस खोलेपछि म जान्छु नि भाइको पसलमा नि, लेक साइडमा कहाँ खोले रहेछ भनेर होइन।
हजुर दाइ।
काट्न फेरि तिमीहरूलाई नि आउनु मन छ। अब लेक साइडमा खोले पनि अलिकति केटाहरूलाई चाहिँ मिलाएरै गरिदिन्छ है फेरि, त्यस्तो लुटपाट त होइन नि भाइ फेरि।
होइन दाइ।
कि लेक साइड हो मुजी 1000 रुपियाँ लेख्दैन होइन त नि।
200 मात्र हो दाइ।
हो लेक साइड जस्तो ठाउँमा।
हजुर, वास गरेर 200 दाइ।
लेक साइडमा पनि त्यतिमा गरिदिने।
हजुर दाइ।
बा म अँ दामी।
सस्तो भर पर्दो। सबैले काट्न पायो नि त दाइ।
ओ आफूलाई नि एक दुई पैसा भयो।
भयो दाइ।
होइन त, कमाउनु त पऱ्यो नि होइन त नि भाइ?
कमाउनु त पर्यो दाइ।
होइन त, त्यही केटा हो, त्यही भएर यस्तो माया सपोर्ट गरिदिनु होला, नत्र त मलाई मान्छेहरूले लेख्छ नि लेख्नेमा त है। आजकल त 500सम्म पनि लेख्छ भाइ।
500 नि लिन्छ दाइ।
काठमाडौँमा त 800, 1000, 1500 भन्दो रहेछ।
हजुर दाइ।
काट्नु चाहिँ काटेको छैन, थाहा चाहिँ पाएको क्या। त्यति भनेको थाहा पाएँ त म जाँदिनँ नि फेरि। अम्बो कहाँ यार त्यत्रो महँगो पर्छ यार। त्यही हो केटा, अब पैसा छ भने जाऊ है, नत्र भाइले पनि खोल्दैछ क्या अरे। अब के के राख्ने सोच छ त नि नाम?
नाम चाहिँ New Looks hair cutting salon दाइ।
New Looks hair cutting salon lake साइडमा।
लेक साइडमा दाइ।
आम्बो। केटाहरूलाई अनि रातिसम्म लेक साइडमा खोलेपछि त रातिसम्म खोल्छ होला नि?
अँ 11 बजीसम्म हो दाइ, 6 बजीबाट 11 बजीसम्म।
आम्बो, त्यतिसम्म सोचिसकिस्?
हजुर दाइ। लेक हो नि त दाइ, हल्का फाइदा उठाउनु पऱ्यो दाइ।
है ल केटा, जस क्लब स्लब जानु छ भने भाइको चाँडै खोल्दैछ New Looks hair cutting salon हो कि समथिङ के राख्छ नाम, जस न्यू लुक्स भनेर बुझिराख न। अब कहाँनिर खोल्छ थाहा छैन, जस खोलेपछि हामी देखाउन जानेछौँ होइन भाइ?
हजुर दाइ।
है सही हो। ल केटा, म चाहिँ टाउको साउको धोएर आउँछु।
ए केटा हो, मेरो ब्याग मसाज गरिरहेको छ यहाँ यार। अनि टाउको चाहिँ धोइसकेछ। अनि नेक्स्ट टाइम चाहिँ हाम्रो कुन कट काट्ने रे भाइ?
ब्रस फेड दाइ।
ब्रस फेड भन्ने कट काट्ने रे। हरेकचोटि नयाँ नयाँ कट भन्छ क्या अरे। अब थोपडा त अब यही थोपडा हो। यसो खिच्दैन भाइ, कसरी गर्दो रहेछ। अनि हाम्रो चाहिँ भाइ चाहिँ इन्डियाबाट फर्स्ट टाइम आएको रे। नाम चाहिँ के अरे?
हजुर, फर्स्ट टाइम।
नम्मी?
मङ्गरु।
मङ्गरु। ए, उसलाई नि कपाल काट्न आउँछ?
हल्का फुल्का दाइ।
उसलाई चाहिँ खास के गर्ने भनेर ल्याएको त?
उसलाई चाहिँ दारी काट्न यसो सिकाउन पनि दाइ, दुइटै।
अब पछि राम्रो हुन्छ।
पछि राम्रो।
त त्यस्तै हो।
हजुर दाइ।
होइन त, मसाज चाहिँ कडा हुन्छ।
मसाज चाहिँ हात पनि ठिक्क मसाज गर्ने लायकका छ दाइ।
ए केटी जस्तो।
हजुर।
ढ्याकढुक गर्न आउँछ कि उनीहरू कडाक कुडुक गर्छ नि।
कडाक कुडुक हानिदिन्छ दाइ।
ल त्यो त म डर लाग्छ यार, अझै हामी कडाक हुन त केही नहुँदो रहेछ तर है।
हजुर दाइ।
डर लाग्ने कि प्याटपुट भयो भने।
नसा फेरि यताको उता च्यापिदिन्छ दाइ फेरि यिनीहरूले।
नसा रोकिदिन्छ।
मेरो यहाँ नसा 3 दिनबाट यसले बिगारिदिएको दाइ, त्यही मिला।
त्यही ट्रेनिङ दिँदै हो।
हजुर।
मजा आउँदो रहेछ यार यस्तो गर्न त यार। एकचोटि स्पा जानु पऱ्यो कि कस्तो गर्दो रहेछ त्यहाँ यार।
स्पा त्यही 1 घन्टाको 2000।
ए, त्यत्रो महँगो लिन्छ?
1 घन्टाको 2000, आधी घन्टाको 1000।
त्यत्रो महँगो लिन्छ?
हजुर।
स्पा गरेको त त नजानु पऱ्यो यार, त्यो त होइन होला। म एकचोटि चाहिँ गएको थिएँ, पुरै कुनाङ्गो बनाउँदो रहेछ होइन?
हजुर।
अनि झारन बेरिदिँदो रहेछ।
झारन बेरिदिन्छ।
अनि तेल जस्तो लगाइदिँदो रहेछ, अनि डेन्जर उस गरिदिने कि।
हजुर।
गरेर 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 यो खुट्टाको यो तलको हाम्रो उस हुन्छ नि, त्योभन्दा हल्का तल यस्तो यस्तो गरिदिन्छ।
हजुर।
त्यहाँ चाहिँ नछुँदो रहेछ होइन?
हजुर।
तर त्यसको छेउछेउमा कसो कसो गरेर गराइदिने कि।
ए हजुर।
है?
म 3 चोटि गएँ दाइ।
ए हो।
केटी भएको ठाउँमा मात्रै जान्दिनँ म दाइ।
अँ?
केटी भएको ठाउँमा जाने, केटा भएपछि क्यान्सल हो दाइ।
होइन, म त मसाजै गर्न गएको त्यो उस त होइन।
होइन, केटीको नरम हुन्छ दाइ, केटाको हल्का हार्ड हुन्छ।
मजा नि आउँछ।
हजुर।
हल्का फिल नि आउँछ। ए, होइन त नि?
हजुर।
नाङ्गो यस्तो बनाएर राख्छ नि, यस्तो चिल्लो गरेर। तर यसो एउटा यस मसाज ससाज पनि गरिदिन्छ यहाँ भाइहरूकोमा चाहिँ होइन। भाइको बाले झन् हरिप गर्छ है।
हजुर दाइ।
पडाक पुडुक पुडुक गरिदिन्छ महाकाल।
पडाक
भाइको बा त अब ऊ हामीभन्दा धेरै एक्सपिरियन्स भएछ, हामी जन्मिहाल्दा अगाडिबाट होइन त नि भाइ?
हजुर दाइ।
यहीँ गरेको कति भयो साँच्ची?
20 वर्ष भयो दाइ।
ए, 20 वर्ष यहाँ। योभन्दा अगाडि चाहिँ कहाँ गर्थ्यो?
माथि, यसकै हल्का माथि 6 वर्ष।
ए।
त्यसको साइडमा 3 वर्ष। यही टोलमा भयो 30-40 वर्षै हुनु लाग्यो दाइ।
30-40 वर्षबाट यही टोलमा नाचिरहेको छ।
हजुर।
अनि सबसे बढी खपेको चाहिँ यही हो।
यही हो दाइ।
होइन त नि?
हजुर।
अब यही हो जिन्दगी नै। तर हाम्रो भाइ चाहिँ लेक साइड।
लेक साइड दाइ।
होइन, पछि बा रिटायर गरेपछि यहीँ हो फेरि।
यही हो दाइ।
होइन त नि भाइ?
हजुर दाइ।
त्यही एउटा अब जानु पऱ्यो, यसो मसाज गरेर भ्याउँछु। Peace out. लगडा दादा चाहिँ च्याट्ट गुड बाई भएर आइसकेको छ यता एकदम होइन। च्याक्क लाएर के भयो भाइ, डेन्जर स्माइल दिएछ त्यो त यहाँ भएन त। ओए, गुड बाई देखेको छैन। ओए, यतापट्टि चाहिँ दादाको एयर फिल्टर यस्तो रहेछ, यो यसको जुगाडु गरेर आएछ केटा हो। तर ठिकै छ होला, अब के गर्ने। अनि यता चाहिँ इन्जिनको सब आन्द्रा भुँडी सान्द्रा भुँडी बनाउँदैछ यहाँ बुद्धिले। ओहो।
रिग्रेट भइरहेको छ बुद्ध।
किन?
फुल इन्जिन खोल्नै नपर्ने चिज फुल इन्जिन खोल्नु।
हो र? यसको
यो यहाँनिर यिनीहरूको यो सिडिआई हुन्न नि त। त्यो करेन्ट फाल्ने ठाउँमा स्प्रिङ, हावा स्प्रिङ हाल्दैछ कि, यस्तो हाल्दैछ कि स्प्रिङ।
भित्र? अनि यो के गर्नु त अब?
अर्को हाल्दैछ यहाँनिर के। यहाँनिर यो ठ्याक्क यो अलिक प्रेस हान्नु पऱ्यो नि त, यो क्र्याङ्क नहल्लिनलाई त। अनि त्यो हावा हाल्दैछ, अनि रिसाएर खतरा भइरहेछ।
भनेपछि भित्र सुरुमै माल चाहिँ पाइतै हाल्दो रहेछ यसमा।
इन्जिन खोलिसकेको जस्तो।
ए मादरकोले, तिम्रो झ्याउ छ नि केटा तिमीहरूको यार, यो भिन्टेज बाइक यताउता भन्छ यो दुनियाँभरिमा न। अनि तिमीहरूले जुन करेन्ट फाल्छ नि, यो हो मेन। यो मुजी ढुस भयो होइन, ढुस भयो। अस्ति नै मेरो मुस्ताङ जाँदाखेरि ढुस भएको थियो। अनि यो फेरि तिमीहरू नयाँ पाउँदैन है केटा। मैले चाहिँ पाएन होइन, तिमीहरूलाई पाएको छ भने थाहा छैन होइन, मैले चाहिँ पाएन पोखरामा, काठमाडौँमा बुझ्दा नि पाएन यो चिज चाहिँ। यो चिज चाहिँ फेरि के हुन्छ भने तिमीहरूको बनाउन नि मिल्छ, तर ट्विस्ट चाहिँ के छ भने चाहिँ नयाँ किन्नुभन्दा बनाउनु महँगो पर्छ के। नयाँ पाउँदै पाउन्न, त्यही भएर यही नै बनाउनु पर्छ कि। यो यसलाई के भन्छ रे भाइ यसलाई?
यो खासमा म्याग्नेट।
म्याग्नेट कोइल होइन? यो मुजी बनाउन त मिल्छ तर झन् महँगो पर्छ कि। तर बनाएँ अस्ति नै चाहिँ बनाएँ फेरि।
त्यस्तो छ हालत। त्यही भएर भिन्टेज बाइक किन्नुभन्दा अगाडि चाहिँ धेरै कुरा सोच्नुपर्छ होइन। यो लोडो अब के कसरी मिलाउँछ बुद्धिले यो लोडोलाई कुन्नि, मलाई त थाहा पनि छैन यार। सब लोडा लसुन काम सकाएरै यहाँ मालहरू प्याकिङ गरिसकेका छौँ, प्याकिङ गरेर जान्छौँ। अब चाहिँ आज हामी चाहिँ आज हाम्रो बेबीले हामी दाजुभाइहरूलाई खुलाउँछ रे है। आम्बो जाम भाइ, ल ल जाम, अर्डर गर्दै गर्न है, दामी महँगो महँगो है, लुट्नुपर्छ। लगडा हाम्रो चाहिँ हल्का फुल्का सामान के अरे नेपाल क्यान मुभमा पुऱ्याएर चाहिँ लास्ट रुद्रुक्क भएर आइसकेको छौँ एसियन फुडल्यान्डमा। कहाँ गयो दुईजना? ओहो कहाँ गयो बेबी यार, जाडो भयो यार, हुर्देऊ न बेबी, हुर्देऊ न यार प्लिज। ए, तैँले पनि लाएनस्? ए यसको पनि लुत्रुक्कै छ त। माछा बेबी ठाउँ बस न आऊ। ए प्लिज भित्र बसौँ न, कति छ होला नि ठाउँ यार, यहाँ त होइन होला यार। Thank you. हुन्न त्यो त के मगायो त?
यो आलु सालु त्यो पटाटो सटाटो।
ए लगडा आजको हाम्रो स्पोन्सर रहेको छ मिस मम्मी। ल ठिक छ, यस्तो यस्तो ठाउँमा आउनु पर्छ है मम्मीसँग। ल केटा हो, स्पो सिमरनको स्पोमा हामीले खाँदैछौँ पोट्याटो चाट। खा भोसडी। ल केटा सेकेन्ड लट। आम्बो वे डेन्जर धेरै भयो त यार। त्यति होला नि है भाइ, नजिक छ केटा, यो चाहिँ ट्याक्क आउँछ है। ल ल आज चाहिँ बेबीले यहाँ रिभ्यू हान्छ, कस्तो लाग्यो अनेस्ट रिभ्यू। हामीले चाहिँ फेरि मान्छेलाई झुकाइरहेको छौँ के, कस्तो लाग्यो त एसियन फुडको खानेकुरा?
लास्ट मिठो छ।
लास्ट मिठो छ।
10 out of 10।
ल।
हो क्या कसम।
यता एक लुक्स। अँ।
10 out of 10 हो क्या।
ल जाऊ नि त पैसातिर, अनि के को 10 आउट अफ 10 हो त अनि, होइन त नि भाइ है, हामी त छैन पैसा भुक्का हो। गो गो म कस्तो तिमी आउडा रहेछ बेबी यार, मलाई यति गर्न सक्दैनौ। आज आएर म तिमी शङ्खा लगाएँ कि। जाऊ जाऊ पैसा तिरेर आऊ, यस्तो जाऊ।
क्यामेरा दिनु, क्यामेरा दिनु। ए।
होइन भाइ, तातो भयो साँच्ची हो ढाँटे।
नाइटो नाइटो आज होला दाइ है।
बुढीले। तगडा अब चल्दैछ हामी घरतिर, जाडो छ।
कस्तो लौ साथीहरू चलाउनु ए।
बेबीले चाहिँ मलाई आफ्नो स्वेटर दिएको छ होइन, किनकि म भनेको होइन एकदम रेस्पोन्सिबल म्यान हो नि त होइन।
बिरामी हुनु भएन।
सेटिस्फाई बिचरा है, टेन्सन हुन्छ, कस्तो केयर गर्छ यता, यस्तो केयर गर्ने केटी सबैले पाओस् के। ओ my God, यस्तो छ के। ल बेबी फर्किँदै ल भनेको मान्दैन यार। Thank you यार, तिमी हो के। हेर रियल रियल वुमन कस्तो हुन्छ। ओ my God, यता हेर त घिनलाग्दो अनुहार देखाएर। वाह। जाम जाम बेबी। एउटा चल्छ घरतिर त पिसाब। रोहन भाइको बोली लोडोको गोली। मुजी खोइ बिहान उठ्ने बित्तिकै हुन्छ भन्ने मान्छे सुत्ने बेला भइसक्यो बाबु। लोडो म्यान।
चलेर हेर्नु है त्यहाँ। ल।
फाइनली घर आइसकेको छ र आज हाम्रो भोसडी भाइहरूले चाहिँ यो डेलिभरी पनि नगर्दैछ। निशल भाइ भोसडीलाई भनेको थियो, नगर्दो रहेछ। अनि हाम्रो आजको स्पोन्सर चाहिँ यहाँ मस्त पैसा सकाएर ढलेर बसिरहेको छ पुरै चिलमा। हो my God. ओ दादा दादा, यता चाहिँ अब यहाँ पनि सबै खाली भइसक्यो होइन, त्यही भएर फेरि प्रिन्टहरूको टी सर्ट झुन्डाउनु लाग्छौँ। लगडा त्यत्तिकैमा एउटा खबर सुने यहाँ।
के भयो?
हँ?
कुकुर नुहायो बिहान? अनि नुहायो भने किन नभनेको कुकुर?
तपाईँहरू घरै थिएन त अनि?
हामी कहाँ गएको थिएन?
ल थिएन जे पाए।
होइन, यिनीहरूले फेरि नुहाएको होला नि।
ओ दिदी।
हामीले नुहाएको यिनीहरूले नुहाएको हो क्या?
कति बजे नुहाइदियो तिमीहरूले? यिनीहरूले बाँडेको चाहिँ नुहाइदिएको थियो।
होइन, यिनीहरूले अहिले
कस्तो बिहानै नुहाइदिएको?
यिनीहरूले अहिले नुहाएको होला क्या, हामीले नुहाएको।
कस्तो हामीले नुहाइदिएको सुरुमा?
कति बजे नुहाएको तिमीहरूले भन्नु ल, कति बजे
हामीले 2:30 बजे नुहाइदिएको के?
क्रिसले भने नि, यिनीहरूले 12-1 बजे नुहाइदिएको र क्रिसले नि देखेको रे।
तपाईँले कति बजी नुहाएको रे?
2:30।
2:30। रोक्नु, टाइम हेर्छु।
उसले भिडियो गर्नु।
ल केटा, कुरा चाहिँ के भयो रहेछ नि, तपाईँहरूले साँच्ची हो 2:30 बजी नुहाइदिएको?
2:30 बजे नुहाएर 9 बनाउन 3 बजे एपोइन्टमेन्ट गएको।
3 बजेको एपोइन्टमेन्ट गएको। हामी 1:30, 2 बजे नुहाइसकेको कुकुरलाई। तँलाई हो नि त भनेको टेरा।
अनि तिनीहरूको टावल चिसो थियो त, कस्तो नथाहा
टावल त्यो भुइँमा ओछ्याएर चिसो दिएन टावल, के पुछ्दै कुकुरलाई?
म त अनि को ऊ स्याम्पू लिनु गएको थिएँ नि, 3000को स्याम्पू किनेर आएको, के भन्छ 3000को।
हेड एन्ड सोल्डरले नुहाइदिएको है दिदी, साह्रै गनायो भनेर। ए।
त्यही नै गनाइरहेको थियो त।
गनाएको थियो खुब।
गनाएको नि साँच्ची।
अँ, गनाउ, कुकुरै गनाउँछ।
गनाउनु त अहिले पनि गनाइरहेछ, मैले समातेर सुनेको।
गनाउँछ। अँ, निक्ली।
अब हामीले कम त घटेको।
दुईचोटि तिनचोटि स्याम्पू लगाएर नुहाएको अर्काले।
ओ दिदी।
त्यो भएर चिसो लगाएर पो मर्न लाग्छ।
आज निस्केको छैन बिचरा।
अहिले कान्छी मम्मीले होइन, कुकुर किन चिसो छ?
म त ओ दिदी, अलि तातो गरिदिनु, कुकुर चिसो छ भनेको नि त अनि।
अनि कुकुर चिसो छ भनेर मैले के भनेको थिएँ, पानीले भिज्यो भने आकाशको पानीले भनेको।
भन्नुपर्छ त नुहाइदिइसक्यो भनेर नि। हामी त अनि क्रिम किन्नु गएको थियो त, अनि स्याम्पू किन्नु गएको थियो त।
तिमीहरूले आएर ट्रबल र योनालाई नुहाइदिन्छ भनेर मैले सपना पनि चिताएन।
थिएन।
के भयो त? यो आफू त नुहाउने समय छैन, ट्रबल र योनालाई नुहाइदिन्छ।
आफू
आज त नुहाइरहेछ दिदी, कपाल सही गरेछ।
त्यो भएर त तिनटै कुकुर नुहाएको।
ए पुरी।
ल केटा, कुरा चाहिँ के भएछ भने आमाहरूले चाहिँ सुरुमै नुहाइदियो रहेछ, हामीलाई भनेन, हामीले पछि फेरि नुहाइदिए। भनेपछि अब को रङ रहेछ थाहा भएन।
तँलाई डेन्जर बनाएको थियो उहाँ। तिनजना बजे आमा, बजे, म, आन्टी, कान्छी मम्मी र बजेले हेरेको, मैले र आन्टीले नुहाइदिएको बिचरा कस्तो नि। ए पछि त नुहाइदियो, अनि नुहाएर हामी तल झरेर हामी 3 बजे गएको
खै के हो के हो। Guys, at last, that's the end of the video for today. र क्यामराम्यान प्लिज, सो मैले के के गरेँ भनेर भनिदिनुहोस् र देखाइदिनुहोस् सबैजनालाई।
दादाले भर्खर कुच्चो लगाउनु भयो ऊ त्यहाँ। अरू?
अरू यो माथिको सब प्रिन्ट हाने, किनकि म बसे पनि खासै आजकल गर्दैन। हाम्रो बोके भाइले चाहिँ एकदम दामी काम गरिरहेको छ होइन, हाम्रो भाइले चाहिँ होइन, उलुलु नभए पनि पोके भाइले सोलो ह्यान्ड धानिदिइरहेको छ कि। अनि यसो हेरेको यहाँको कपडा पनि बेचिदिइसक्यो रहेछ। यहाँको चाहिँ खास हामीले मेनली डिस्प्लेको लागि मात्रै राखिरहेको हुन्छौँ होइन, डिस्प्ले नै थिएन के, लगभग सबै प्रिन्ट्सहरू सबै यहाँ भएको आधीभन्दा बढी गयो होइन बेबे? आधीभन्दा बढी उडिसक्यो, खाली थियो।
खाली थियो हौ यो।
अनि जस हाल्दैछौँ क्या अरे, जस हामी नहुँदाखेरि आमाहरू नै बस्छ कहिलेकाहीँ। बुद्ध दाइले नै आज चार पाँचवटा बेच्दै रहेछ है, चारवटा कि पाँचवटा त्यस्तो कतिवटा बेच्दै रहेछ। अनि त्यतिखेर चाहिँ हामी नहुँदाखेरि यहीँको टिपेर दिइदिन्छ क्या। तर यहाँको चाहिँ हामी खासै बेच्दैन, किनकि अलिकति फोहोर हुन्छ होइन, अनि अलिकति कलरहरू कस्तो कस्तो हुन्छ, मेन त फोहोर हुने हो कलर भन्दा नि। अनि राख्दा राख्दा अलिअलि कुनै कुनै ढोजु भइदिन्छ कि, त्यही भएर एकैछिनमा हुन्छ, प्रिन्ट गर्न त्यस्तो गाह्रो छैन होइन, झ्यामझुम्मै हुन्छ। त्यही भएर यो चाहिँ डिस्प्लेको लागि मात्रै हो, त्यही पनि केटाहरूलाई हतार भएको बेला ट्याप्प टिपेर फाट्ट लैदिन्छ होइन, त्यही हो। अनि अर्को चाहिँ आजको झुर भनेको चाहिँ बाइक बनेन सिजी हाम्रो, जुन चाहिँ हिजो रोहन भाइले चाहिँ दाइ तपाईँ उठ्नुभन्दा अगाडि नै हुन्छ यहाँ यो डच हानेको थियो, अहिलेसम्म नि बन्द थिएन। अघि म बन्द गर्नुभन्दा अगाडि पनि एकचोटि चेक गरेको थियो, इन्जिन त यस्तो फ्याक्राक्क छ के। अब त्यही हो कि फेरि पुरानो बाइकहरूको, पुरानो बाइक मात्र होइन, सेकेन्ड ह्यान्ड बाइकहरू लिइसकेपछि चाहिँ मैले चाहिँ नढाँटिकन भनेको सकेसम्म टोटल्ली बनाउँछु के, ताकि भोलि चलाउँदाखेरि प्रब्लम नहोस्, किनकि आफूले चलाउने हो नि त, आफूले नचलाए पनि भोलि बेच्नु पर्दाखेरि अरूले चलाउने हो नि त, होइन त नि। दुःख पाए पनि अलिकति पछि पाओस् न, किन्नेको एक हप्ता भएन दुःख पाउनु गयो भने त फक हुन्छ नि त। त्यही भएर पनि मैले चाहिँ टोटल्ली बनाउन खोजिरहेको छु, बनाउँछु, बनाउन खोजिरहेको छु होइन, खोज्छु। अनि त्यही भएर मैले बाइकहरू नि अलिकति महँगैमा बेच्छु कि अरूले भन्दा के, नढाँटिकन भनेको, ताकि भोलि त्यो के भन्छ नि, जस्तै मेनली त डर्ट बाइकहरू हो क्या, यस्तो सस्तो सस्तो पाउँछ कि केटा, 2.50, 2 लाख त्यस्तोमा पनि पाउँछ कि एक्सेलहरू होइन। इभन आरएम पनि 3.50, 3 लाखमा नि सिएक्सहरू पाउँछ, नपाउने होइन। तर पछि चाहिँ एक हप्ता एक महिना नहुँदै धोजु इन्जिन के भयो, गाँड गुलड, यो ड्याङ यो त्यो यो त्यो गर्दा गर्दा पछि त्यो के भन्छ नि, किनेको मूल्यभन्दा बढी खर्च हुन जान्छ। त्यही भएर किन्दाखेरि चाहिँ यसो होस गर्नु, अनि किन्न मन छ भने चाहिँ दादालाई सम्झिनु होला होइन, एकदम एकदम मिलाएर गरिदिन्छ दादाले चाहिँ होइन, एकदम मिलाएर गरिदिन्छ। अनि अर्को झ्याउ पनि अर्को के भयो भने चाहिँ हाम्रो ट्रबल र योनाको उस थियो, के भन्छ अरे, धोइधाइ कार्यक्रम थियो, तर हामीलाई थाहा थिएन, आमाहरूले सुरुमै नुहाइदिइसक्नु भयो रहेछ। हामीलाई थाहा थिएन मुला, हामी आउँदाखेरि त पुरै यङ अनि कस्तो ड्राई थियो, हामीलाई पनि थाहा भएन नि त। बिहानसम्म आमाले त्यो स्याम्पू ल्या, स्याम्पू ल्या भन्थ्यो, ल्याइएन। पछि ल्याएर आउँदाखेरि आमाहरू थिएन, अनि हाम्रो पालो नुहाइदिएँ मुला होइन। तर अनि धुन मन छ भने चाहिँ त्यसरी धुने। हामीले आज ट्युटोरियल पनि हालिदिएको छौँ, टन्नै लामै छ क्या है ट्युटोरियल है, 15 मिनट हो, 15-20 मिनटको ट्युटोरियल छ होइन।
मोर।
त्यसरी धुनुहोस् न आफ्नो प्यारो कुकुरहरूलाई है। सबै कुकुर त सानो हुँदैन कि, कुनै कुनै चाहिँ अब जर्मन सेफर्ड अनि चाउचाउ भोटे कुकुर यत्रो यत्रो हुन्छ नि त, उनीहरूलाई चाहिँ अलिकति जुरुक्क उचालेर त अब त्यस्तै हो केटा हो, तिनीहरूले उचालिदिन्छ हामीलाई। तिनीहरूलाई राम्रोसँग धोइदिनुहोस् होइन, त्यही हो। अनि आफू पनि नुहाउनुहोस्।
आफू नुहाउनु छैन।
ल केटा, यति भन्दा आजलाई यति नै। See you tomorrow, बाटोको मोरो सयमा जाग्ने। Peace out.